नमस्कार, आज म यहाँहरूलाई एउटा महत्त्वपूर्ण विषयको बारेमा जानकारी दिन गइरहेको छु। यो यहाँले देखिरहनु भएको छ, यो साग जुन बाली छ, यो साग बालीमा पछिल्लो समयमा एउटा किरा चाहिँ असाध्यै क्षतिकारक भएर आएको छ, जुन किराले यो साग लगाएका थुप्रै बालीहरूमा क्षति गरिरहेको छ। मैले यहाँलाई देखाइरहेको छु, यो किरा चाहिँ के हो त भन्दा फिलिया बिटल भन्ने किरा हो। यो खपटे किरा हो, सानो खालको उफ्रने खपटे हो। यो किरा चाहिँ पछिल्लो समय बढेर गएको छ र यसले चाहिँ के गर्छ त भन्दा हाम्रो सागपात लगायत अरू थुप्रै खालका काउली, बन्दा, बोर्काउली, त्यस्तै गरी तोरी भयो, मुला भयो लगायतका बालीहरूमा यसले एकदमै नोक्सान गरेको अवस्था छ। यो किरा चाहिँ कस्तो खालको किरा हो, कुन कुन बालीमा कसरी क्षति गर्छ, साथसाथै यसले यसको चाहिँ हामीले क्षतिको अवस्था कसरी पहिचान गर्ने, साथसाथै दिगो व्यवस्थापनमा हामी के गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई सरसर्ती जानकारी दिन गइरहेको छु। यो किरा चाहिँ एक किसिमको चाहिँ सानो चाहिँ खालको खपटे हो, यसलाई हामी फिलिया बिटल भन्छौँ। यो उफ्रने खपटे हो। यसको वैज्ञानिक नाम के हो त भन्दा फाइलोटिटा कुर्सीफेरी। थुप्रै छन् यसका स्पेसिसहरू त, तर फाइलोटिटा कुर्सीफेरी भन्ने यसको वैज्ञानिक नाम हो। यो के परिवारमा पर्छ त भन्दाखेरि यो क्राइसोमिलिटी भन्ने चाहिँ परिवारमा पर्छ र यसले चाहिँ के गर्छ त भन्दा विशेष गरी यो ब्रासिका फ्यामिली भनेको कुर्सीफेरी फ्यामिलीभित्र रहेका जति पनि बालीहरू छन्, जस्तो अहिले पनि मैले भने बन्दा, काउली, बोर्काउली, त्यस्तै गरी रायोको साग भयो, मुला भयो, त्यस्तै गरी तोरी भयो, यी लगायतका बालीहरूमा चाहिँ यो किराले बढी आक्रमण गर्ने भएको कारणले गर्दाखेरि हामीले बेलैमै पहिचान गरेर यसको व्यवस्थापन गर्न जरुरी छ। यो किरा चाहिँ यसको जीवन चक्रको हिसाबले हेर्ने हो भने यसले के हुन्छ भने अन्डा पार्छ। अन्डा कहाँ पार्छ त भन्दा जमिनको ठ्याक्क माथिपट्टि जमिनमा पार्छ। अन्डा पारिसकेपछि अन्डाबाट लार्भा निस्कन्छ। त्यो लार्भाले के गर्छ त भन्दाखेरि त्यो डाँठभित्र पसेर डाँठहरू खाने, त्यो जराहरूलाई खाने, डाँठहरूलाई खाने काम गर्छ लार्भाले भने पछि लार्भाबाट के हुन्छ भने प्युपा हुँदै माउ बन्छ। त्यो माउले चाहिँ के गर्छ त भन्दा पुरै यो माथिल्लो भागहरूमा बसेर बढी क्षति गर्ने भनेको चाहिँ माउ हो। क्षति देखाउन गइरहेको छु, हेर्नुहोस् त, यसले चाहिँ यसरी खाँदै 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 गयो, पुरै यो पुवाल बनाएर यसरी खाएपछि यो चाहिँ खान अयोग्य बनाइदिन्छ। अझै पनि यो स्टिल अझै यहाँ बसिरहेको यहाँले देख्न सक्नुहुन्छ, यो प्रशस्तै छ, हेर्नुहोस् त कति धेरै छ। यसरी छोइदियो भने फुरुक्क फुरुक्क उफ्रिन्छ। यो के हुन्छ भन्दा फिलिया बिटल भनेको त्यही भएर यसलाई उफ्रिने खपटे भनिएको हो। यहाँहरूलाई म एकदमै क्षति भएको अवस्था देखाउन गइरहेको छु, हेर्नुहोस् त यो कति उडेको छ। ओहो हो, यहाँ हेर्नुहोस् त लपक्कै छ, यो उफ्रिन्छ, यो यति धेरै खाएको छ, यो पुरै हेर्नुहोस् त गोलो बनाएर खायो। अनि यो छेइ छे बनाएर यसले के गरिदिन्छ भन्दा यो खाना अयोग्य बनाइदिन्छ। अगाडि भन्दा नि पछाडिपट्टि झन् धेरै बसेको हुन्छ र यसले के गर्छ त भन्दा जुन फोटोसिन्थेसिस गर्ने भाग, खाना बनाउने भाग नै यसले ड्यामेज गरिदिन्छ। यो यति धेरै छ, यो पुरै ड्यामेज भएको अवस्था। अझ म तपाईँलाई पुरै ड्यामेज भएको त्यो अवस्था देखाउन गइरहेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो पुरै यो अत्यधिक ड्यामेज भएको अवस्थामा यस्तो हुन्छ। कुन अवस्थामा बढी क्षति गर्छ त भन्दाखेरि यो अवस्थामा मात्रै होइन, बेर्ना एकदमै सानो अवस्थामा पनि क्षति गर्छ। यदि बेर्ना सानो भएको बेलामा क्षति गर्यो भने के हुन्छ, त्यसले चाहिँ बेर्नालाई चाहिँ पुरै रूपमा मारिदिन सक्छ, बेर्नालाई बढ्न नदिने, ग्रोथ राम्रो नहुने, जसले गर्दा जति उत्पादन हुनु पर्यो त्यति उत्पादन हुन नसक्ने भएको कारणले गर्दाखेरि यसलाई हामीले बेलैमै पहिचान गरेर यसको व्यवस्थापन गर्न जरुरी छ। कसरी यसलाई आएको थाहा हुन्छ त भनेर हामीले हेर्दाखेरि यसको मोनिटरिङ गर्नको लागि चाहिँ हामी येलो स्टिकी ट्र्याप प्रयोग गर्न सक्छौँ। जस्तो च्याप च्याप लाग्ने एउटा पहेँलो च्यापच्यापे ट्र्याप छ, त्यो ट्र्यापलाई राखिदियो भने यसका चाहिँ खपटेहरू चाहिँ त्यो ट्र्यापमा पर्छन्। त्यो ट्र्यापमा परेर पनि त्यसको संख्या घटाउन सकिन्छ। त्यो पनि एउटा विधि हो। व्यवस्थापनको बारेमा यहाँहरूलाई भन्न गइरहेको छु। यसलाई व्यवस्थापन चाहिँ एउटा विधिले भन्दा पनि हामी आइपिएम विधिमा जानुपर्ने हुन्छ। यो भनेको चाहिँ हामी इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भनेको थुप्रै सुरुदेखि त हामीले बिउ लगाएदेखि नै हामीले ध्यान दिनुपर्ने हुन्छ। मुख्य गरी के हुन्छ भने यो किरा चाहिँ यो ब्रासिकी फ्यामिली अथवा कुर्सीफेरी फ्यामिलीभित्र लाग्ने भएको कारणले गर्दाखेरि यदि तपाईँको मुख्य बाली चाहिँ रायो हो, साग हो भने त्यसको वरिपरि चाहिँ तपाईँले तोरी लगाइदिनु भयो, छिट्टो बढ्ने खालको तोरी लगाइदिनु भयो भने के हुन्छ त भन्दा त्यो यो रायोमा भन्दा बढी तोरीमा चाहिँ छिटो बढ्दाखेरि त्यहाँ जाने भएको कारणले गर्दा त्यतापट्टि व्यवस्थापन गर्न सकिन्छ। त्यसले गर्दा यो बाली जोगिन्छ। त्यसलाई हामी के भन्छ ट्र्याप क्रपको रूपमा प्रयोग गरिन्छ। ट्र्याप क्रप भनेको चाहिँ पासो बालीको रूपमा जुन मुख्य बाली हो त्योभन्दा अरू बाली, त्यो ब्रासिकी फ्यामिलीभित्र पर्ने अरू बाली लगाइदियो भने त्यहाँ मार्न सकिन्छ। एउटा त्यो विधि भयो। अर्को क्रप रोटेसन भन्छौँ हामी, किन भन्दा यो लगातार एउटै यो ब्रासिकी फ्यामिली भित्र पर्ने बालीहरू लगाउँदा यहाँ यसको संख्या झन् बढिराख्न सक्छ। त्यसले गर्दा यसको लाइफ साइकललाई ब्रेक गर्ने हो भने के हुन्छ, क्रप रोटेसन, बाली चक्र अपनाइदिने। यो जुन रायो बालीहरू छन्, रायो बालीको सट्टा अर्को चाहिँ यो किरा नलाग्ने खालको बाली लगाइदियो भने यसले के गर्छ, त्यसलाई चाहिँ त्यसको लाइफ साइकल चाहिँ कटअप गर्न सक्छ। त्यो पनि एउटा विधि हो। मललाई हामी समुचित रूपमा प्रयोग गर्ने, एकदमै कलकलाउँदो भयो, हलक्क बढ्यो भने बढी किरा आउँछ। तपाईँले हेर्नुभयो भने रायोमा पनि एकदमै धेरै मल परेको ठाउँमा चाहिँ यो किरा बढी लागेको छ। त्यसले गर्दाखेरि हामीले युरिया मल चाहिँ अलिक कम हाल्ने, युरिया मललाई एकदम कम हाल्ने, त्यसरी गर्न सकिन्छ। अब यो घरेलु तरिकाले यसलाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो हामीले के गर्न सक्छौँ त भन्दाखेरि साबुन पानी सरफ पानी भन्छौँ, सरफ पानी ल्याएर एकचोटि हालिदियो भने पनि यसले यो खपटे किरालाई त्यति राम्रो हुँदैन, त्यो भएर त्यो भाग्छन् त्यहाँबाट, त्यो पनि गर्न सकिन्छ। साथसाथै हामीले गाईको गौत भन्छ अब पिसाबलाई पानीमा मिसाएर अथवा त्यो गाईको गौतमा चाहिँ हामीले के गर्ने विभिन्न किसिमका वनस्पतिहरूलाई कुहाएर अथवा तपाईँको पकाएर बनाएको जुन रसादी छ त्यस्तो खालको रसादीलाई चाहिँ हामी के गर्छौँ त भन्दा स्प्रे गरिदियौँ भने त्यसले के गर्छ भन्दा यसलाई एकदमै राम्रोसँग नियन्त्रण गर्न सक्छ। त्यस्तो खालको चाहिँ हामीले लगातार टिपेर खाने चाहिँ बालीहरूमा चाहिँ हामीले घरेलु तरिकाले व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अब हामीले चाहिँ थुप्रै खालका मित्र किराहरू पनि हुन्छन्। यहाँ देखिरहनु भएको छ तपाईँले, यी खपटे किराहरू देख्नु भएको छ। यो चाहिँ यो लेडी बर्ड बिटल भन्छ। यो लेडी बर्ड बिटलले पनि के गर्छ त भन्दा यसका चाहिँ अन्डाहरूलाई चाहिँ अथवा कलिले खालका चाहिँ यसका चाहिँ बच्चाहरूलाई खाइदिन सक्छ। यो पनि एउटा विधि हो। थुप्रै खालका अरू मित्र किराहरू पनि छन्, ती मित्र किराहरूले पनि यिनीहरूको संख्या घटाउन मद्दत गरिरहेको हुन्छ। तर त्यतिले मात्रै पुग्दैन, कहिलेकाहीँ यो संख्या एकदम हत्त बढिदियो भने हामीले के गर्छौँ भन्दा हामी चाहिँ अब जैविकमा जान सक्छौँ। जैविकमा विशेष गरी हामी चाहिँ यो ब्युबेरिया बेसिएना भन्ने हामी प्रयोग गर्न सक्छौँ, त्यसलाई स्प्रे गर्न सक्छौँ। अब साथसाथै हामीले रासायनिक विषादीमा जाने हो भने पहिला चाहिँ हामीले निमजन्य विषादी प्रयोग गर्ने। निमजन्य विषादीमा चाहिँ एजाडेरेक्टिन भएको विषादी जुन हामीले 1500 ppm पाउँछौँ, त्यसलाई 5 ml प्रति लिटर पानीमा राखेर स्प्रे एकचोटि गरिदिनु भयो भने यसले नियन्त्रण गर्न सक्छ। त्योभन्दा अलि कडामा जानु पर्ने स्पिनोस्याट भन्ने विषादी छ, त्यसलाई चाहिँ 1 ml प्रति 3 लिटर पानीमा हामीले हाल्न सक्छौँ, त्यसरी प्रयोग गर्छौँ। अथवा ल्याम्डा साया हाइलरथिन भन्ने विषादी पनि छ, त्यो चाहिँ 2 ml प्रति लिटर पानीमा हाल्न सक्छौँ। त्यस्तै त्यो चाहिँ बुफ्रोफेजिन भन्ने विषादी पनि छ, त्यो 2 ml प्रति लिटर पानीमा हालेर यस्ता खालका विषादीहरू एकचोटि स्प्रे गरिदिनु भयो भने यसले चाहिँ के गर्छ भन्दा यो नियन्त्रण गर्न सक्छ। तर हामीले विषादी प्रयोग गर्दा के ध्यान दिनुपर्छ भने यो हामीले चाहिँ टिप्ने बेलामा अथवा चाहिँ बजारमा लगेर बेच्ने बेलामा हामीले विषादी हाल्नु हुँदैन। टिपिसकेपछि कमसेकम 7-8 दिन 10 दिनसम्म हामी नटिप्ने वाला अवस्था बनाएर मात्रै हामीले विषादी प्रयोग गर्नुपर्छ। यो कुरा चाहिँ एकदमै ध्यान दिन जरुरी छ भन्ने मैले यहाँहरूलाई निवेदन गरेँ। यहाँहरूलाई सरस्वती यो किरा कस्तो खालको किरा हो, कुन कुन बालीमा आउँछ र कुन कुन बालीमा कसरी क्षति गर्छ र साथसाथै यसलाई कसरी पहिचान गर्ने र यसको दिगो व्यवस्थापन के गर्न सकिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिएँ। पक्का पनि यो सामग्रीले यहाँहरूलाई उपयोगी होला भन्ने विश्वास राख्दै आउने दिनहरूमा फेरि यस्तै यस्तै उपयोगी भिडियोमा जोडिने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। नमस्कार।